केटा हो चोकतिर चोकतिर। अलिक पहिले सामाजिक सञ्जालमा निकै भाइरल थियो यो भनाई। अहिले फेरि यसको चर्चा चुलिएको छ। कारण हो एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ प्रकरण। 5 पटक सांसद र 8 पटकसम्म मन्त्री बनेका एमाले प्रभावशाली नेता पौडेल पार्टी कामको सिलसिलामा सुर्खेतमै रहेको समयमा कार्यक्रम स्थलबाटै असार 8 गते सोमबार पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा पक्राउ गरिएको भनेका उनलाई प्रहरीले कोचाकोच माइक्रोमा कोचेर काठमाडौं ल्यायो। उनी पौडेल चढेर काठमाडौं आएको माइक्रोको सिसामा लेखिएको थियो, केटा हो चोकतिर चोकतिर। अन्य नेताहरूमाथि विभिन्न मुद्दामा छानबिन हुँदा प्लेनमा उडाएर ल्याउने आखिर एमाले उपाध्यक्ष समेत रहेका प्रभावशाली नेता पौडेललाई किन माइक्रोमा कोच्याएर ल्याएको? यतिबेला एमाले नेतासहित समर्थकले प्रश्न उठाइरहेका छन्। एमाले त गैरकानुनी धरपकड भन्दै पार्टी बैठकबाटै खेद प्रकट गरेको छ। पटक पटक सांसद अनि प्रभावशाली मन्त्री बनेका पोखरेलको विगतबारे बारम्बार प्रश्न पनि उठ्दै आएको थियो। कहिले बिचुलियाले अर्थमन्त्री बनाएको चर्चा त कहिले बालुवाटार जग्गा प्रकरणमा पौडेलको नाम मुछियो। तर किनेको भनिएको जग्गा फिर्ता गरेर बालुवाटार प्रकरणमा नेता पौडेल जोगिएका थिए। अहिले सम्पत्ति शुद्धिकरण विभागले शंकास्पद शेयर कारोबार र स्रोत नखुलेको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। पौडेलमाथि धरपकड गरेर यो अनुसन्धान अघि बढाउँदै गर्दा अरू नेताहरू समेत लज्जित बन्नुपर्ने अवस्था देखिएको छ। सुर्खेतको कार्यक्रम स्थलबाटै पार्टीका सहकर्मी, समर्थक, कार्यकर्ताको बीचबाट पौडेललाई प्रहरीले टपक्कै उठाएर लग्यो। थप अनुसन्धान, म्याद थप अनि अभियोजनका लागि काठमाडौँ ल्याउँदा समेत विगतमा नेताहरूमाथि गरिने धरपकड र स्थानान्तरणको प्रक्रियामा ब्रेक लगाएर कोचाकोच माइक्रोमा ल्याउने काम भयो। यसले विगतमा गलत कर्ममा लागेका नेताहरूको सानमानको जीवनशैली नेताका रूपमा देखाउँदै आएको रबाफमा ब्रेक लगाएको छ, थप ब्रेक लाग्ने देखाउँछ। पक्राउ पर्नुअघि पौडेलको भैँसेपाटी स्थित निवासमा समेत छापा मारिएको थियो। यसबाट के के प्रमाण सङ्कलन गरियो, कसरी अनुसन्धान अघि बढ्दैछ यो भने खुलाइएको छैन। आखिर पौडेल को हुन् त? एमाले प्रभावशाली नेता विष्णु पौडेलको संसदीय यात्रा विक्रमसम्म 2051 सालदेखि सुरु भएको थियो। 2051 सालमा उनी पाल्पा क्षेत्र नम्बर 3 बाट पहिलो पटक सांसद बने। विक्रमसम्म 2064 को पहिलो संविधान सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 4 बाट निर्वाचित भएका पौडेल विक्रमसम्म 2070 को दोस्रो संविधान सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पराजित गरेर निर्वाचित भएका थिए। 2074 को प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाटै निर्वाचित पौडेल विक्रमसम्म 2079 को प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 4 बाटै लगातार चौथो पटक जित निकाल्दै निर्वाचित भए। 4 पटक मन्त्री बनेका पौडेल 5 पटक त अर्थमन्त्री नै बनेका छन्, 3 पटक उपप्रधानमन्त्री बने। विक्रमसम्म 2053मा युवा खेलकुद तथा संस्कृति मन्त्री, 2065मा जलस्रोत मन्त्री, विक्रमसम्म 2067मा रक्षा मन्त्री, 2072, 2077, 2078, 2079 र 2081मा अर्थमन्त्री बनेका थिए। विशेष अदालतमा चलिरहेको मुद्दाले पौडेलको बाँकी राजनीतिक करियरको छिनोफानो लगाउनेछ। अहिले पौडेल जस्तै विगतका धेरै प्रभावशाली नेतामाथि पक्राउ र छानबिन अघि बढ्ने चर्चा पनि चलिरहेको छ। अब विगतका कुन कुन नेताको हविगत एमालेका प्रभावशाली नेता विष्णु पौडेलको जस्तो होला? चियो चर्चादेखि राजनीतिक वृत्तमा यिनै विषयमा लेखाजोखा भइरहेका छन्, चियो चर्चा भइरहेका छन्।